पर त हुँदैन नि।
हुँदैन। ए त्यस्तो अप्ठ्यारो नमान्नु, उसलाई त्यो पोडकास्ट गरेको उसलाई अलिअलि खर्च दिए हुन्छ शान्तुलाई। हजुर, के भयो भयो, ट्याप्पै नलगाए हुन्छ। सुरु गर्छु ल। लीला दिज्यू नमस्कार।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु, सन्चै छु।
हाम्रो यो दोस्रो भेट।
हजुर।
तपाईँको प्राप्ति उपन्यास आएको छ, यही सिलसिलामा हाम्रो भेटघाट होइन। अब हजुरको नाम लीलामाया ढकाल, साहित्यकार हुनुहुन्छ। तपाईँ चाहिँ धार्मिक अभियन्ता, धर्मलाई चाहिँ उत्थान गर्नतर्फ पनि अग्रसर हुनुहुन्छ, सेवामा लागिरहनु भएको छ, एक महिला उद्यमी हुनुहुन्छ होइन। त्यति मात्र होइन, धार्मिक रूपमा अनि त्यसपछि अरू विभिन्न कारणले तपाईँ धेरै ठाउँ घुम्नुहुन्छ।
हजुर,
है, भ्रमण गर्न रुचाउनुहुन्छ, भ्रमण गरिरहनुभएका फोटो भिडियो अनि आफ्नो अनुभवहरूको किताब पनि लेखिसक्नु भएको छ। यस्ता कुरा हामी देख्न सक्छौँ। एक महिला जसलाई इच्छा भयो भने असम्भव केही छैन भन्ने एउटा उदाहरण हुनुहुन्छ लीलामाया ढकाल।
कोसिस गर्दैछु। हजुर,
पक्कै पनि कोसिस गर्दै हुनुहुन्छ। यो प्राप्ति कहिले आयो बजारमा, कति भयो?
यो प्राप्ति धेरै भएको छैन। यो जुन जेनजी आन्दोलनभन्दा 2-4 दिन अगाडि मात्रै विमोचन गरेको हो।
हजुर,
धेरै भएको छैन, भर्खरै नै हो यो प्राप्ति।
भर्खरै?
हजुर, भर्खरै हो।
यो के छ यसमा भनिदिनुहोस् न। हजुर लेखिका यहीँ भएपछि त मैले भन्नुभन्दा पनि मैले पढ्न पाएको छैन, हजुरले भनेको चाहिँ अलिकति जानकारी होला सबैजनालाई।
हजुर यो प्राप्ति चाहिँ मैले अब सुरु नै गरेको भन्नुपर्दाखेरि चाहिँ लगभग मेरो छोरी अहिले लगभग 27 वर्षको भए, अनि ऊ गर्भमा भएको बेलामा अनि मैले सुरु गरेको थिएँ कि यो प्राप्ति नाम राखेर, अनि थोरै एक दुई पाना लेखेको थिएँ।
ओहो,
अनि त्यस पश्चात मेरो छोरी जन्म भयो होइन। जन्म भएपछि त बच्चालाई स्याहार्नु पऱ्यो, हामी महिलाहरू अब त्यही त हो नि होइन, बालबच्चा हुर्काउनै पऱ्यो। अनि बच्चाहरूलाई हुर्काउने क्रममा मैले त त्यो बिर्सेछु क्या, अनि कुनै ठाउँमा अब राखेँ होला, अब त्यो सुत्केरी भएपछि त्यो नै भएन, अनि कुनै ठाउँमा राखेँ, मलाई थाहै भएन क्या त्यो।
हजुर।
अनि पछि सामान मिलाउने क्रममा चाहिँ ठ्याक्कै भेटेँ कि यो चाहिँ भर्खरै 3 वर्ष अगाडि ठ्याक्कै सामान मिलाउँदै गर्दाखेरि भेटेँ। अनि यसो पढेँ, अनि मलाई कस्तो लाग्यो भने अब यो त मेरो छोरी जेठी छोरीको रूपमा होइन, यो त किन मेरो छोरी गर्भमा हुँदाखेरि मैले सुरु गरेको थिएँ, अब म जेठी छोरीको रूपमा यसलाई नै उ गर्छु, जन्म दिन्छु यसको भन्ने लाग्यो। अनि मैले यो जुन नाम जे सोच उद्देश्य राखेर यसलाई लेख्न सुरु गरेको थिएँ होइन, त्यसलाई अनि फेरि पुरा गरेँ कि यो चाहिँ कस्तो भने यो पछि चाहिँ अब कति भने त्यो नाम एउटा राखेर एउटा थोरै कथालाई त्यसलाई मिलाएर गर्दै थिएँ। अनि पछि त अब यो समाजमा सामाजिक काम गर्ने क्रममा होइन विभिन्न खालको समाजमा घटेका घटनाहरू देखिन्छ, सुनिन्छ, भोगिन्छ होइन, यो त अब भएकै कुरा हो। त्यसले गर्दाखेरि मलाई कतिपय कुराहरू चाहिँ अब कति कुराहरू कस्तो हुँदो रहेछ भने देखेका कुराहरू पनि अब त्यो भनिहाल्न पनि अप्ठ्यारो होइन, अब भन्दा पनि कसैलाई लागु नहुने होइन। त्यसले गर्दाखेरि चाहिँ मैले अब मुखले भन्ने भन्दा ठिकै छ नि त, म किताब लेख्छु, किताबमा समेट्छु भन्ने सोच बनाएर चाहिँ मैले यो किताबमा एउटा कथाको रूपमा लिएर गएको छु। अनि यसमा चाहिँ कस्तो छ भने जस्तै अब एउटा महिला दोषी भयो, एउटा महिलाले केही गल्ती काम गर्यो भने हामी सिङ्गो महिलालाई दोष दिन्छौँ होइन, अथवा एउटा पुरुषले केही गल्ती काम गर्दैछ भने सिङ्गो पुरुषलाई दोष दिन्छौँ, अथवा त्यति मात्र व्यक्तिलाई मात्र नभएर ऊ जुन ठाउँमा बस्छ नि होइन, अब पश्चिमको छ भने पश्चिम पुरै नराम्रो, अब पूर्वमा बस्छ भने ऊ पुरै पूर्वको नराम्रो, स्याङ्जाली, झापाली, नुवाकोटे, अब विभिन्न छ नि त होइन।
हो, झापाली होइन, यस्तो स्याङजाली।
तर म के भन्छु भने त्यो होइन नि त, किनभने एउटा व्यक्तिको कारणले सिङ्गो देश सिङ्गो त्यो ठाउँ उसले बसेको स्थानै गलत त हुँदैन, अथवा सिङ्गो त्यो व्यक्ति नै गलत त हुँदैन नि त, एउटा व्यक्ति पो गलत भयो त हो।
पक्कै
त्यो पनि अनि यो भनाइ छ हाम्रो अब पूर्वजन्मको भाग अनुसार, अब धर्म संस्कार अनुसारमा हामीले अब पढेको अनुसारमा होइन, यो आध्यात्मिकमा त्यो हिसाबको कुरा गरिरहेको हुन्छ। हाम्रो जुन जन्म हुन्छ हाम्रो अघिल्लो जन्मको कर्म अनुसारमा हामीले यो जन्म पाउँछौँ र त्यो अनुसारको हामी भोग गर्छौँ भनिन्छ होइन। सायद त्यसैको परिणाम हो कि, किनभने एउटै खालको सबैमा विचार हुँदैन नि त, एउटै खालको संस्कार सबैमा हुँदैन नि त।
पक्कै पनि।
एउटै आमाको गर्भमा 9 महिना एकै ठाउँ बसेर जन्मिएकोमा त फरक भिन्नता आउँछ त्यहाँ होइन, विचारहरू सबै फरक हुन्छ भने हामी त्यो कसरी एउटै खालको विचार हुन्छौँ र? त्यो त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मैले यसमा एउटा यहाँ कस्तो छ भने एउटा विनोद भन्ने पात्र छ, एउटा जेठाबा भन्ने पात्र होइन, केटा मान्छेहरूमा चाहिँ। अनि जेठाबाको संस्कार फरक छ, विनोदको संस्कार फरक छ, अनि उता जेठी आमा होइन, अनि जेनिसा, यिनीहरूमा पनि अनि अब यसरी फरक फरक गरेर राखिदिएको छु कि मैले। अनि यसले चाहिँ किनभने अब सबैको पार्ट आफ्नो आफ्नै हुन्छ।
भन्ने खालको एउटा त्यो भयो। अनि अर्को कुरा चाहिँ कस्तो भने अब हामी जातको लागि पनि कति खालको विभेद हुन्छ, हो कि होइन भन्नु त?
पक्कै पनि।
किनभने जात भनेको त जन्मिँदा कसले पनि लिएको हुँदैन नि त। अब हामीले पनि त थाहा पाएको छौँ कि जस्तै हाम्रो सन्तान हामीले जन्मायो, सन्तान हुर्किन नपाउँदा जन्मिन साथ हाम्रो केही भइहाल्यो भने त्यो कसैले लगेर पाल्दैछ भने हाम्रै जात हुन्छ भन्ने त हुँदैन नि त। त्यो बच्चालाई के थाहा हुन्छ र, होइन? अनि जुन संस्कार पायो, जुन उसमा हुर्कियो होइन, त्यो अनुसारको जान्छ क्या मान्छेहरूको। जन्मिँदा त उसले जात लिएर आएको हुँदैन, मलाई त्यो लाग्थ्यो क्या। अनि त्यसलाई पनि थोरै समेट्न खोजेको छु त्यो।
तपाईँले जातीय कुरालाई पनि समेट्न खोज्नु भएको छ होइन? तपाईँ त एक ब्राह्मण परिवारबाट बिलङ गर्नुहुन्छ होइन? तपाईँले चाहिँ के कतिको त्यस्तो विभेद भेट्नुभयो त समाजसेवा गर्दै हिँड्दाखेरि, धार्मिक सेवा गर्दै हिँड्दा, आफ्नो उद्यमलाई अगाडि बढाउँदै हिँड्दाखेरि यो जातीय विभेद पहिले र अहिलेमा अलिकति कम भएको हो कि अथवा के पाउनु भयो त त्यो भनिदिनुहोस् न।
पहिलेभन्दा त अब धेरै कम त भएको छ होइन, नभएको त भन्न मिल्दैन पहिलेको दाँजोमा चाहिँ। तर अब रही पनि अहिले पनि कस्तो छ भने अलिकति मान्छेले अप्ठ्यारो असहजतामा लागिराख्ने, अलिक उनीहरूले जातिको हिसाबले नै आफूलाई अप्ठ्यारो मानिराख्ने होइन, अनि विभेदहरू गर्ने, अब यो जातको मान्छेले यस्तो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर त्यो खालको छ। तर जस पहिलेको हिसाबकोमा चाहिँ छैन,
पहिलेभन्दा चाहिँ कम भयो, तपाईँले एकदमै चित्त नबुझेको त्यस्तो सम्झना लायक विभेद यहाँ भन्न मिल्छ?
धेरै कम बन्दै गएको छ। त्यो अब म आफैले ठ्याक्कै भोगेको भन्दा नि मलाई चाहिँ मेरो एउटा उद्यम होइन, म एउटा त्यो उद्यममा काम गर्दै जाँदा मैले प्रशिक्षण दिने क्रममा चाहिँ त्यहाँ दिदीबहिनीहरू विभिन्न खालको आएर मसँग कुरा गर्ने क्रममा चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो, कतिजना त अब अलिक दुर्गम स्थानबाट पनि आउनुहुन्थ्यो होइन, अनि भेटघाट हुन्थ्यो। उहाँहरूले मलाई भन्नुहुन्थ्यो कि मन्दिरमा जाँदा भित्र पस्न नदिने, पानी धारामा पानी त्यो छोइयो भने पानी घुप्ट्याइदिने, अनि छेउमै नजिकमै आउन नदिने, त्यस्ता त धेरै खालको कुराहरू छ। त्यहाँमाथि अब विवाह नै अब इन्टरकास्ट विवाह हुँदाखेरि छोरी अब कति दुःख पाएर त्यो एक दुईजनाको लागि चाहिँ मैले पनि मिलाइदिएको छु। जस्तै अब श्रेष्ठ परिवारमा सुनारको छोरी होइन, श्रेष्ठ यसरी बिहा गरेर जाँदाखेरि त्यहाँ विभेदले गर्दाखेरि अनि धेरै नराम्रो भइरहेको थियो क्या। अनि त्यहाँ गएर मैले दुईजनाको बिचमा अलिकति केही कुराहरू मिलाएर पनि समझदारी गराइदिएको थिएँ कि त्यो।
तपाईँले कुरा दुईजना बिच होइन, आफूले कुराकानी गरेर यसो हो यसो भनेर मिलाइदिनु, पुण्यको काम हो, त्यो पनि सेवा हो।
हजुर, मिलाइ पनि दिएको थिएँ। हजुर हजुर।
कस्तो भइरहेको हुन्छ नि त होइन, छोरीलाई त अब त्यसरी इन्टरकास्टमा बिहा गरिसकेपछि बोलाएन ऊ भएन भने त मन कस्तो भइरहेको हुन्छ नि त। यो पनि कार्य गर्नुभयो तपाईँले होइन। अब तपाईँको प्राप्तिमा चाहिँ जातीय कुरा पनि समेट्नु भएको छ। अब एउटै गर्भबाट अब हामी जसले हामीलाई गर्भमा राख्यो उहाँसँग पनि त हाम्रो विचार मिल्दैन होइन, त्यो पनि मिल्दैन।
मिल्दैन
त्यो कारणले हामी त सबै संसारमा बेग्लै बेग्लै हो नि, कसैले कसलाई विभेद गर्ने, कसैले कसलाई डोमिनेट गर्ने, होच्याउनु पर्ने कुरै छैन। आफ्नो आफ्नो भागभोग खान आएको छौँ हामी, आफ्नो आफ्नो कर्म चाहिँ बिर्सिनु भएन, सत्कर्म गर्नु पर्यो। त्यसमै हुनुहुन्छ तपाईँ, आफ्नो कार्य गरिरहनु भएको छ। प्राप्ति चाहिँ तपाईँले अब आफ्नो जेठी छोरीलाई यति बेला त अन्माइसक्नु भएको छ तपाईँले जेठी छोरीलाई त होइन?
होइन, आफ्नो छोरीलाई त मैले अन्माइसकेँ होइन।
आफ्नो छोरीलाई त
छोरी अन्माएपछि नै अब भनौँ न यसको जन्म भयो भन्ने भएको।
छोरी घरमा नभइसकेपछि ओहो छोरी त यहीँ होस् जस्तो लागेर हो
रित्तोपनलाई अब पूर्ति गर्ने खोजेको भने जस्तो होइन, तर त्यो त होइन, अब छोरीलाई उ लाग्ला। तर अब मेरो दुईवटा छोरीको रूपमा मैले यसलाई अब आफ्नो उसमा ल्याएको छु।
यो चाहिँ लेखिरहँदाखेरि तपाईँलाई चाहिँ केही समस्या आयो अथवा केही कति कति गाह्रो हुँदो रहेछ लेख्नको लागि?
लेख्न त गाह्रो छ नि अब हामी महिलाहरूलाई होइन, धेरै नै गाह्रो छ।
कुरा हुन्छ होला होइन,
धेरै त्यो टाइममा त सङ्घर्षै गर्नुपर्छ। किनभने अब कोही म त अहिले पनि भर्खर यहाँ आउनुभन्दा अगाडि बसेर पानी मात्रै पिउँदै थिएँ, मेरो आज व्रत भएकोले गर्दा अब पानी र उ गरेर हिँड्छु भन्दै थिएँ नि, आमाले मलाई भन्दै हुनुहुन्थ्यो। अनि यसो एकछिन त बसेर पानी त पी भन्दै हुन्थ्यो। अब मैले त्यो एकछिन बसेर पानी पिउने समय त मलाई त मेरो समय त मलाई कुर्दैन नि त, हो कि होइन? ऊ त आफ्नो गतिमा दौडिरहेको छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ होइन आमा म उभिएर पानी पिउँछु र म दौडिहाल्छु भनेर म आएँ होइन। त्यस्तो यस्तो त अब किन हरेक कुरामा हामीले सम्झौता गर्नै पर्छ, किन समयले हामीलाई कुर्दैन। अब यो इच्छा धेरै खालका इच्छा हुन्छन्, तर इच्छा भएपछि चाहिँ आफ्नो इच्छा शक्ति जहाँ हुन्छ, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो त्यसले चाहिँ उपाय निकाल्न सकिँदो रहेछ। अब म पनि अब एउटा दुईवटा बच्चाको आमा होइन, अब घर गृहिणी, अब परिवार सबै बसेको मान्छे, त्यहाँमाथि एउटा यसो सामाजिक रूपमा अब सङ्घ संस्थाहरूमा आबद्ध भएर काम गर्ने क्रममा अब समय त मैले यस्तो गर्थेँ कि यसलाई अब दिउँसभरि अब यताउता हिँडे पनि यसलाई बेलुकाको समय दिने, सबैलाई खानपिन गऱ्यो, सबै सुत्न जानुहुन्छ। म चाहिँ त्यो बरु म 5 घन्टा 6 घन्टा 7 घन्टा सुत्नुभन्दा 2 घन्टा 3 घन्टा सुते पनि मलाई के भयो त, होइन?
पुग्छ है निद्रा?
पुग्छ, पुगेकै छ अहिलेसम्म। अनि त्यो हिसाबले पनि मैले बेलुका बेलुका राति बसेर लेख्ने, अनि त्यो भएपछि दिउँसोभरिलाई मलाई फ्री भयो नि त, होइन? अनि कति कुनै कुनै कुरा चाहिँ अब कहीँ गएर आयो ठ्याक्कै त्यो देखेर आइन्छ, लेखिहाल्नु है भन्दाखेरि कहिले पाइँदैन। अनि
छुन्छ नि त होइन, केही कुरा कस्तो टच गर्छ, लेखिहाल्न मन लाग्छ होला।
हो नि, हजुर। अनि त्यसमा चाहिँ भोइस रेकर्ड गरेर राख्छु थोरै, होइन? अब त्यो कति भ्याउँछु त्यति राख्छु, अनि त्यसलाई चाहिँ पछि अनि फेरि लेख्छु, त्यसरी समय मिल्दा त्यसरी पनि गर्ने गर्छु।
समय मिल्दा त्यसरी लेख्नुहुन्छ होइन। अब अहिलेसम्म यो तपाईँको व्यक्तिगत दोस्रो
होइन, यो त तेस्रो नै भनौँ न। पहिले मेरो एउटा बाल कथा सङ्ग्रह पनि आयो, होइन? अनि एउटा नियात्रा आयो, त्यसपछि यो समयको अनुहार
समयको अनुहार, हजुर हजुर, समयको अनुहार, हजुर, त्यो समयको अनुहार भयो।
यो भयो
अनि सफलताको मार्ग बालकथा सङ्ग्रह होइन, शुभयात्रा बाल नियात्रा, अनि सुधामृत रामलीला संयुक्त भजन सङ्ग्रह रहेछ होइन।
नियात्रा, यो चाहिँ संयुक्तमा हो। हजुर हजुर,
मञ्चविहीनको मञ्च यो पनि तपाईँको शब्द संसार अन्तर्गत रहेछ, दोस्रो संस्करण पनि आएको रहेछ यसको 2082 जेठमा होइन।
संयुक्तै हो। हजुर, हो हो, हजुर
अनि त्यसपछि अब तपाईँ धेरै ठाउँमा आबद्ध हुनुहुन्छ, सुरुमा त एउटामै भइने हो, यति धेरै ठाउँमा आबद्ध हुन, यति धेरै क्षेत्रमा मन लान चाहिँ कसरी आयो त्यो भनिदिनुहोस् त।
हजुर। अब यो कस्तो भयो भने यति धेरै क्षेत्रमा मन लाने भन्दा पनि त्यो क्रमशः जोडिँदै गएको हो क्या। अब किनभने पहिले सुरुमा बच्चा स्कुल पठाइयो, होइन, एउटा ट्रेनिङमा सीमित भएर बसियो, त्यसपछि बिस्तारै समाज
समय भयो नि त अलिकति होइन, बच्चा स्कुल पठाएपछि त आफ्ना मनका इच्छाहरू।
पठाएपछि समय थोरै भयो। हजुर हजुर, त्यही त। अब बच्चालाई स्कुल पठाएँ, त्यो बाँकी समयलाई चाहिँ सदुपयोग गर्छु भन्ने हिसाबले जब म सिलाइको गरेँ, त्यसपछि ट्रेनिङ दिन थालेँ, विभिन्न मेरो ह्यान्डिक्राफ्ट सम्बन्धीको ट्रेनिङ दिएँ। अनि त्यो दिने क्रम गर्दै गएपछि पछि आएर फेरि अब यो सामाजिक क्षेत्रतिर अब त्यसमा पनि मैले गर्थेँ, देख्थेँ अब दिदीबहिनीहरूका हरेक कुराहरू उहाँहरूले मलाई भन्दाखेरि मैले सक्ने उहाँहरूलाई अब कसरी हुन्छ, होइन, उहाँहरूलाई कसैले ठाउँमा कुनै ठाउँमा खोलिदिने, अब मेसिनहरू राखिदिएर खोलिदिने, केही गर्नेहरू खानुहुन्छ भनेर त्यो गराइदिने, कसैलाई घरमै गएर एक आपसमा झैझगडा छ भने त्यो मिलाइदिने, होइन, अब कसरी हुन्छ त्यो उहाँहरूलाई मैले त्यसरी गर्दै जान्थेँ। पछि चाहिँ अनि एउटा बहिनीहरूलाई त्यो त्यतातिर जिम्मा लगाएर अनि म धेरै समय यता संस्थाहरूमा आबद्ध हुन थालेँ। अनि मलाई चाहिँ कस्तो धेरै दिदीबहिनीसँग बसेर काम गर्ने बानी परेर पनि होला, अनि म त्योभन्दा अलिकति टाढा जानै नसक्ने भएँ कि।
हजुर।
अनि संस्था मार्फतबाट पनि धेरै खालको तालिमहरू ल्याएर मैले दिदीबहिनीहरूलाई उ गराएँ, होइन। अनि त्यो चाहिँ ट्रेनिङ दिन थालेँ। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अनि एकपछि अर्को, अर्को पछि अर्को, त्यो खोइ कसरी मैले पत्तो पाएको छैन कि, आफसे आफ त्यो जोडिँदै जोडिँदै अनि उताबाट नि ल है तपाईँहरूले उ गर्नुपर्छ भन्नुहुन्छ, अनि गर्दा गर्दै जोडिँदै गइयो कि। अब यो साहित्य चाहिँ मेरो अब रुचि नै हो, होइन, अब मेरो रुचि हो यो त, किन बच्चैदेखि नै मलाई लेखनहरू, अब बुवाले सानो हुँदाखेरि कथाहरू सुनाउनुहुन्थ्यो, आमाले कथा सुनाउनुहुन्थ्यो, अनि यो कथा कसरी भयो होला, कथा भनेको अब त्यो हामी त एकादशको एउटा राजा थिए अरे, राजाको यस्तो, अब त्यसरी आमा बुवाले सुनाउनुहुन्थ्यो नि त, अनि त्यो हिसाबले गइरहेको थिएँ। तर अहिले मैले आफूले बुझ्दै जाँदा चाहिँ कथा भनेको चाहिँ हाम्रै आफ्नै जीवन रहेछ क्या, होइन, मलाई थाहा थिएन नि त त्यो कुरा त। अब त्यही त, अनि बुवाले आमाले त्यसरी कथाहरू भन्ने, अनि बुवा चाहिँ, मेरो बुवा चाहिँ फेरि सानो हुँदा पनि मलाई नाटक हेर्नको लागि, म भाइहरू मेरो 4जना भाइहरू हो, अनि भाइहरूलाई छोडेर पनि मलाई नाटक हेर्न भनेर लिएर जानुहुन्थ्यो।
सानोमा त कति मजा लाग्थ्यो नि कथा सुन्नलाई।
अनि त्यहाँनिर गयो, अनि त्यो नाटकबाट पनि अब कति कुराहरू सिकिन्थ्यो नि त, सानै भए पनि, होइन। अनि पछि त्यो इच्छा थियो अब लेख्छु भन्दाखेरि त्यतिखेर समय अब नमिल्ने, लेख्न त्यतिकै भइरहेको थियो। पछिबाट त अनि लेख्न थालेँ अब मैले, अनि लेखन कुरा त्यसैमा भइहाल्यो। अब सामाजिक कामहरू पनि अब गर्ने क्रममा अब त्यो बढ्दै गयो, त्यसरी नै हो।
त्यसरी नै आबद्ध हुनुहुन्छ। अब चाहिँ तपाईँलाई कस्तो अब मनमा आइहालेर लेख्ने हो कि अब यो लेख्न पाए हुन्थ्यो भन्ने त्यस्तो ड्रिम प्रोजेक्ट केही छ?
यस्तो छ, अब मेरो यो प्राप्तिपछि चाहिँ कथा आउँछ अब लगतै, अब 1-1.5 वर्ष म किन लगातार किन गरेँ, मलाई अलिकति बिचमा ग्याप राखेरै गर्न मन लाग्छ, होइन, लगभग लगभग तयारी त भइसकेको छ।
ए
अनि कथाको आउँछ, कथापछि चाहिँ अब एउटा जीवनी लेखौँला भन्ने सोचिराखेको छु, होइन।
अनि त्यो त्यसपछि भनेको चाहिँ अनि विचार गर्छु म।
जीवनी चाहिँ कसको आफ्नै जीवनी लेख्नुहुन्छ, आफ्नै आत्मकथा है?
आफ्नै। आफ्नै आत्मकथा सोचिरहेको छु। अब कति सक्छु सक्दिनँ होइन, अब कस्तो हुन्छ अब पछिको कुरा।
सोच्नु त्यो चाहिँ आवश्यक छ हजुरको होइन, अरूलाई प्रेरणा बन्न सक्छ होइन।
हजुर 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 हजुर
हुन त आफ्नो इच्छा मार्नु भएन, आफूलाई मन लागेका कुरा लेख्नु पर्यो। अब तपाईँ कविता पनि लेख्नुहुन्छ, अस्ति हामीलाई सुनाउनु पनि भएको थियो है, कविता पनि लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, भजन पनि लेख्नुहुन्छ।
हजुर हो हो हजुर। मैले थोरै मात्रै लेखेको छु भजन चाहिँ होइन, अनि गीत पनि त्यति छैन अहिले, छैन।
हजुर हजुर। त्यति मतलब अब मन लाएर लेख्ने मान्छे हो, लेख्न चाह्यो भने त सकिन्छ होइन।
हजुर हजुर सकिन्छ।
लेख्ने कुराहरू लेखिरहनु भएको छ होइन, साहित्यतर्फ निरन्तर अघि बढिरहनु भएको छ।
हजुर हजुर हजुर
अब तपाईँ उद्यमीको रूपमा पनि हुनुहुन्छ होइन, पब्लिकली बाहिर यसो गर्छु भनेर नदेखिए पनि होइन, अब उद्यमी पनि हुनुहुन्छ।
हजुर हजुर
अब सेवा त गर्दै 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 अब सिलाइ कटाइ त अहिले त तपाईँले समयको कुरा विविध कारणले गर्दाखेरि अहिले त बन्द नै भयो होला होइन, धेरै गर्नुभयो नि त।
ओ ओ त्यो त धेरै नै गरेँ त्यो।
अनि त्यसपछि अब यो महिलाहरूलाई सजिलो पक्कै छैन, सजिलो त पुरुषलाई पनि छैन, महिलालाई झनै छैन।
छैन।
अलिकति एउटा विषयमा कुराकानी गरौँ न, जस्तै महिलाले जब बच्चा जन्माउँछ नि, त्यसपछि पनि कोही चाहिँ बच्चा छोडेर 2-3 महिनामै पनि काममा गएको देखिन्छ कि, तर त्यो बेला चाहिँ मलाई जहाँसम्म लाग्छ 2 वर्ष चाहिँ महिलाले टोटल्ली बच्चालाई मात्रै टाइम दिनुपर्छ जस्तो मलाई लाग्छ। हुन त कतिलाई सम्भव नहोला। जस्तै डाक्टरको केस चाहिँ मैले यस्तोसम्म देखेको छु कि लीला दिदी, बिहानदेखि बेलुकासम्म एक सिफ्टको एकजना हेर्न राख्ने, अर्को सिफ्टको रातिमा अर्कोमा हेर्न राख्ने, अनि आफू चाहिँ ड्युटी जाने के, त्यस्तोसम्म पनि देखेको छु।
हजुर हो
त्यसरी हुर्काउँदा त बच्चालाई अलिक कस्तो फिल हुने क्या, अब आफूले त्यसरी नहुर्काइरहेको भएर होला। के भन्नुहुन्छ यो विषयमा?
हजुर
तपाईँ एउटा आमा हुनुहुन्छ, अब यो एकदम महिलाहरू एकदम धेरै उद्यमशीलतातर्फ, बाहिर काम गर्नतर्फ, पैसा कमाउनुपर्छ भन्नेतर्फ अघि बढिरहेका छन्, तपाईँलाई के लाग्छ यो विषयमा?
हजुर। यो बाध्यता पनि हुन्छ के, कतिको बाध्यता पनि हुन्छ। आमा हो, जन्म कति कति गाह्रो, कति सङ्घर्ष गरेर त्यो सन्तान जन्माएको हुन्छ होइन।
हो हो हो।
बिचरा उहाँहरूले कति कुराहरू नचाहँदा नचाहँदै पनि त्यो बाहिर निस्किनै पर्छ, किनभने अब हाम्रो देशको मगी यही हो होइन। अनि त्यसले गर्दा फेरि अब मान्छे कस्तो हुन्छ भने पाइरहेको जागिर, गरिरहेको जागिर त्यो बच्चाको कारणले भोलि छुट्यो भने फेरि नपाउनु पनि गाह्रो छ, नपाउनु पनि सकिन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई बिचरा होला नि आमा, म नै अब मेरो छोरीलाई स्कुलमा मैले पठाएपछि, अब छोराछोरी स्कुल पठाएर म गएँ भने नि मैले त्यो अब हुन त मेरो त स्कुल जाने भइसकेपछि म काममा लागेको हो होइन। अब त्यति हुँदाखेरि पनि त्यो सानो बच्चाको आवाज सुन्ने बित्तिकै म झ्यालबाट हेर्न जान्थेँ कि होइन, मेरो छोरी आइपुग्या हो कि भनेर एकदम त्यो मनमा यस्तो हुन्छ कि त्यो आँखाबाट नै आँसु आउँछ क्या त्यो छोडेर जाने भन्ने त्यो देख्दाखेरि होइन। अनि कसैले मम्मी भन्दा नि ओहो मेरो बच्चाहरू आयो कि यस्तो हेर्ने होइन, अनि मन नै त्यो हुन्छ कि त्यतैतिर गइरहेको हुन्छ कि बच्चामा। त्यो हुँदा हुँदै पनि अब कतिजनाको त्यो बाध्यता हुन्छ, बाध्यताले गर्दाखेरि अब छोड्नै पर्ने हुन्छ, अब के गर्ने त, अवस्था त्यस्तो छ।
जहाँ पनि कतिको त रहर पनि होला जस्तो लाग्छ कि अहिले पछिल्लो समय त्यो फेसनमा पनि आफ्नो बच्चाहरू सानैमा हालिदिने मन्टेसोरीमा, अनि आफू बाहिर जाने, साथीभाइ भेट्न जाने, र श्रीमानले कमाएकै हुन्छ, राम्रो रमाइलो गर्ने, यस्तो टाइपको पनि भेटिन्छ क्या फेरि।
हजुर हजुर होला, त्यो अब सबैजनाको एउटै विचार हुँदैन, एउटै सोच हुँदैन होइन। तर कमै मात्रामा आमाहरू त्यसरी छोड्नु होला, तर धेरैजनाको चाहिँ अब बाध्यतै हुन्छ।
सक्छन् होला। बाध्य, नेपालको केसमा चाहिँ बाध्यता नै हुन्छ होला होइन, कसैको बाध्यता कसैको रहर बन्न सक्छ होइन।
बाध्यता नै हुन्छ त्यो। हजुर रहर। हजुर
यस्ता विविध कुराहरू रहेका छन् समाजमा। समाजमा सबै पक्षहरू छन्, आफ्नो आवश्यकता के हो होइन, त्यही अनुसार अघि बढ्नु त पर्छ नै।
हजुर हजुर
र तपाईँको यो प्राप्तिमा के के छ भनेर हजुरले भनि नै हाल्नुभयो होइन।
हजुर।
अनि जो तपाईँले जीवनमा के आफ्नो इच्छाहरू पुरा गरेकोमा एकदम खुसी हुनुहुन्छ कि होइन, अझै यति काम चाहिँ धेरै गर्न बाँकी छ, मैले यसरी टाइम मिलाउनु पर्छ भन्ने लाग्छ कि के लाग्छ हजुरलाई त्यति?
मलाई त यस्तो लाग्छ, मैले त केही नै गर्न सकेको छैन, केही नै छैन। किन भन्नु न, प्राणी मध्येमा सर्वश्रेष्ठ मानवको जीवन भगवान्ले पठाउनु भएको छ होइन। किनभने अब यत्रो सर्वश्रेष्ठ जीवन पाएर पनि भगवान्ले त एउटा होला के केही न केही यो मानव जीवन बनाएपछि यसले केही न केही त गर्ला नै भन्ने हिसाबले पठाउनु भएको छ। तर हामीले के नै गर्न सकेका छौँ त होइन, छैन नि त, केही गर्न सकेका छैनौँ। अब केही भने एउटा सत्कर्म गरेर, राम्रो कर्म गरेर हामीले सेवा दिने हो नि त अरूलाई, सेवामूलक काम गर्ने, कसैलाई हत्या हिंसा नगर्ने, कसैलाई नराम्रो नगर्ने, एउटा हामी मरेर गए पनि एउटा हाम्रो सन्तानले मात्र नभएर कसैलाई पनि एउटा प्रेरणा रहोस् कि होइन। त्यो एउटा खालको कामहरू गर्नुपर्ने, गर्न पाए हुन्थ्यो जस्तो मलाई पनि लाग्छ होइन। तर गर्न चाहिँ केही पनि सकिरहेको छैन कि गर्ने उद्देश्य छ मलाई, मसँग अहिले पनि सोचिराखेको छु अब केही गर्नु पर्ला भनेको छु मैले। त्यस्तै त्यस्तै अब त्यो भन्न किनभने काम सुरु नगरिकन सट्टै भनिहाल्नलाई भोलि भोलि सकेला कि नसकेला, अब एउटा आफू मरेर गए पनि एउटा कीर्ति रहोस्, एउटा समाजमा केही रहोस्। भोलि कतिजना अब आश्रयविहीन हुनुहुन्छ होइन, उहाँहरूलाई एउटा आश्रय दिने एउटा स्थान बनाऊँ भन्ने सोचमा पनि छु क्या म।
हो नि, हो नि।
अब त्यो यदि भगवान्को कृपा भयो, सबैजनाको साथ सहयोग भयो भने चाहिँ पक्कै पनि त्यो गर्छु भनेको छु। किनभने अहिले कस्तो भइरहेछ भने हरेक घरबाट छोराछोरी विदेश पलायन बाध्यता छ, विदेश नगइकन उपाय नै छैन यहाँ होइन। अनि उहाँ जानुभएको छ, अनि यहाँ बस्ने आमा बुवा, बुढाबुढी आमा बुवा यहाँ बस्नु परेको छ होला न।
पक्कै पनि।
श्रीमान श्रीमती दुवैजना हुँदा त उहाँहरूले आफ्नो दिनचर्यालाई आनन्द तरिकाले उहाँहरूले बिताउनु होला होइन। अब कोही कसैको त श्रीमान नहुनु होला, कसैको श्रीमती नहुनु होला, तर उहाँहरूलाई त अब छोराछोरी विदेशमा कोसँग गएर कुरा गर्ने, कसँग त्यो मनको कुराहरू पोख्ने होइन, यति हुँदो रहेछ क्या।
हो नि।
कोही चाहिँ अब फेरि कस्तो अझै एकदम बाहिर बसेर केही काम गरिराखेको, पहिलेदेखि गरिराख्नु भएको आमाहरू, दिदीहरू, दिदीबहिनीहरू होइन, अनि त्यो अवस्थामा पुगेपछि चाहिँ पुरै त्यो डिप्रेसनमा गएको जस्तो के मैले त्यो पनि भेटेको छु क्या। अनि बरु त्यस्तोलाई चाहिँ मैले के सोचिरहेको छु भने यदि त्यो मैले सोचे अनुसारमा गराउन सकेँ भने त्यस्तोलाई चाहिँ दिउँसोभरि जाने, भजन कीर्तन गर्ने, सत्सङ्ग गर्ने होइन, भगवान्को अब जे सकिन्छ हामीले गर्ने हो नि त।
हजुर।
बरु अरू सक्ने अलिक भनौँ न अलिक शरीरमा बल तागत हुनेहरूलाई उहाँहरूलाई यो अब केही सिपहरू सिकाइदिने होइन, गर्न आए अलिअलि भए पनि आय आर्जन भयो, दिन काट्न बाटो पनि भयो।
हो।
नसक्नेलाई भजन कीर्तनहरू गराउने, सत्सङ्गहरू गराइदिने, अनि बेलुका आफ्नो आफ्नो ठाउँमा जाने, अथवा होइन केही कोही त अब होइन अलिक 12 हप्ता दिन 15 दिन घरमै यहीँ बस्छु, अब अलिक उता गएर एक दुई दिन घरमा बस्छु भन्नुभयो भने त्यो खालको पनि व्यवस्था गराउने, त्यो पनि सोच गरिरहेको छु कि मैले। यदि सकेँ मिल्यो भने चाहिँ त्यो पनि गर्छु भनेको छु।
त्यो खालको गर्ने पनि यहाँको इच्छा छ होइन?
हजुर
एकदमै राम्रो हो। त्यस्तो धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ जोसँग बल छ, उहाँले सिकेर केही त्यहीँ गर्दा पनि भयो होइन, एउटा सानो रोजगार सिर्जना गरिदिँदा पनि भयो नि।
हजुर भयो, हजुर
गऱ्यो भने असम्भव त के छ र, केही छ र?
केही छैन छैन।
अब के रहेछ भने अब तपाईँ परिवारमा यसरी सबैलाई खुसी बनाएर आफू पनि खुसी नै जीवन बाँचिरहनु भएको छ।
हजुर
कतिको तपाईँलाई हेरेर तपाईँको जीवन जिउने सपना पनि बन्न सक्छ क्या होइन, त्यो हुनसक्छ।
ओ हजुर।
अनि के रहेछ त एउटा परिवारलाई खुसी बनाएर जिउन चाहिँ के गर्नुपर्ने रहेछ, एउटा महिलाको भूमिका कस्तो हुँदो रहेछ भनिदिनुहोस् न।
यस्तो छ, हामीले यसरी काम गर्नलाई परिवारलाई दुःखी बनाएर त हामी निस्किनु हुँदैन, त्यसको फल पनि पाइँदैन होइन।
सकिँदैन।
अनि परिवारलाई खुसी बनाउने हो। अब खुसी त्यसमा चाहिँ परिवारलाई कसरी खुसी त अब होला, कतिजनालाई खुसी बनाउन गाह्रै पर्ला, तर उनीहरूलाई चाहिँ एउटा संस्कार हामीले दिने हो कि। किनभने सबैको मैले चाहिँ मेरो बच्चा, मेरो दुईजना छोराछोरी, मेरो श्रीमान होइन, यति सपोर्ट छ कि अब किनभने पहिले नभए तापनि अब किन उनीहरूले ठुलो हुँदै गए, बुझ्दै गए, मान्छे सबै स्वतन्त्र हुनुपर्छ क्या। हो परिवार हो हामी होइन, बाहिर फेर हामी जसरी
छुट्टै हो क्या व्यक्ति, आफू आफू हो क्या संसारमा।
त्यही त परिवार हो होइन, तर पनि त स्वतन्त्रता सबैमा हुनु पऱ्यो नि त। किनभने मेरो छोराछोरीलाई चाहिँ बन्देज गर्न राखेको छु, एकदम टाइट गराएको छु, उनीहरूलाई कसेर राखेको छु, कतै म हिँड्न दिएको छुइनँ र भने मैले फेरि उनीहरूबाट स्वतन्त्रता खोज्छु भने पाउँछु त?
पक्कै।
पाउँदिनँ नि त। मेरो श्रीमानलाई बाहिर जाँदाखेरि मैले शङ्का गर्छु, राति घर आउँदाखेरि म झगडा गर्छु, कराउँछु होइन। अनि भने उहाँले मलाई दिनुहुन्छ त फ्रिडम? दिनुहुन्न नि त। यो दुवै पक्ष हुनु पऱ्यो के परिवारमा।
पक्कै।
अनि मेरो छोराछोरीले के भन्छन् भने हामी त भाग्यमानी छौँ मम्मी, तपाईँहरूले यति हामीलाई फ्री छोडाउनु भएको छ। मेरो साथीहरूका मम्मीहरूले कति कहाँ गइस्, के गरिस्, कसो गरिस् भनेर भन्नुहुन्छ। अब हामीलाई त यति तपाईँहरूले हामीलाई छोड्नु भएको छ, एकदम हाम्रो बाबुआमा जस्तो पाउन त अरूले त गाह्रै पर्छ होला भन्छन् होइन। त्यो पनि खुसी लाग्छ, किनभने मैले अब छोरी हो, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, मैले कुनै दिन भनिनँ कि छोरा हो तैँले यो गर्नु हुँदैन भने। छोराछोरी मेरो लागि बराबर हो होइन, दुवैजनाले। किनभने तँ छोरा होस् तैँले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो मैले भन्ने होइन नि त होइन। छोराले होस् छोरीले होस् दुवैजनाले गर्ने हो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ दुवैजना अब जे होस् अब सबैबाट अहिले चाहिँ
एकछिन शान्त मोबाइल देखाइदेऊ न, किन बाबा मोबाइल हेर न।
होइन होइन, मोबाइल हेरिकन थाकेर अनि बोलाएको।
ल ल ल, छोरा होस् छोरी होस्मा हुनुहुन्थ्यो। अनि अहिले अर्को यो पछि एउटा विषयवस्तु निकाल्छु, यो बलात्कारको घटना होइन, ऊ बढी छ नि त, यसलाई अलिकति बोल्नु अनि सक्यो। पक्कै पनि छोरा होस् छोरी होस् हामीले संस्कारको कुरामा थियौँ, भन्नुहोस् न त्यसपछि।
हजुर संस्कार सिकाउनुपर्छ। अब छोरा होस् तैँले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, छोरी मान्छेले यस्तो यो गर्ने त्यो, जब कि विभेद त्यही घरबाट हुन्छ भने होइन, उसले अब किनभने त्यही एउटा छोरा एउटा छोरी छ, ल मेरो एउटा छोरा एउटा छोरी छ होइन, मैले छोरालाई त्यो संस्कार दिएँ भने उसले त केही न केही फरकले छोरीलाई हेऱ्यो, बहिनीलाई हेऱ्यो नि त होइन, बहिनी हो तर महिलाको हिसाबले उसले हेऱ्यो नि त। अनि अरूलाई पनि त्यही हिसाबले उसले अर्को खालको दृष्टिले हेर्दै जान्छ क्या। किन त्यहाँ विभेद जब राखिएन, बराबर हो, एउटा रगतको दुईवटा पाङ्रा, श्रीमान श्रीमती विवाह गर्दाखेरि मात्रै एउटा रथको दुईवटा पाङ्रा होइन कि, होइन, किनभने छोरा छोरी एउटा रथको दुईवटा पाङ्रै हो।
पक्कै पनि।
अनि त्यसले गर्दा त्यो खालको संस्कार दियो भने छोरा पनि फरक भएन, छोरी पनि फरक भएन। छोरीले पनि आफ्नो दाइलाई त्यही अनुसारको इज्जत सम्मान दिया हुन्छ, दाइले पनि बहिनीलाई दिदीबहिनीलाई त्यो खालको इज्जत दिया हुन्छ, होइन? मलाई चाहिँ त्यो लाग्छ क्या, होइन?
पक्कै पनि।
त्यही भएर बच्चाहरूलाई चाहिँ हामी आमाहरूले दिने संस्कार त्यसरी दिने हो।
पक्कै पनि आमाको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले त भनिएको छ, मलाई एक असल आमा देऊ, नारी देऊ, म तिमीलाई विकसित राष्ट्र दिन्छु भनिएको छ कि।
हजुर
कसको भनाइ थियो यो, मैले पहिला पढेको थिएँ। वास्तवमा हो पनि, एउटा नारी एउटा आमाको भूमिका यस्तो हुन्छ कि त्यो भनिसाध्य छैन।
हजुर हजुर
र अहिले पछिल्लो समय नि बलात्कारका घटना पनि एकदमै धेरै बढ्दछन्।
हजुर।
अनि त्यसपछि आफ्नै बाउले सानो बच्चा मारेको छ है, यस्तो घटना कति धेरै यस्तो घटना छ। यो किन भइरहेको होला, तपाईँलाई के लाग्छ? एउटा चाहिँ समाजसेवी, एउटा उद्यमशील महिला भएर हेर्नुपर्दा यो घटनालाई हजुरले कसरी हेर्नुहुन्छ?
यो चाहिँ अहमता नै जस्तो लाग्छ कि म पुरुष हुँ भनेर आफ्नो पुरुषार्थ देखाउन खोजे मात्रै हो कि महिलालाई त्यो शोषण गर्ने।
हेर्नु न, त्यो लेटाङमा त्यत्रो बच्चीलाई मारेको क्या छिमेकीले।
त्यही त, त्यो खालको हो कि जस्तो लाग्छ क्या मलाई। किनभने आफ्नो मर्दाङ्गी त्यो देखाउने हिसाबले म पुरुष हुँ, होइन, मैले महिलामाथि जसरी पनि जे पनि गर्न मिल्छ भन्ने खालको त्यो सोच भएर त्यसरी गरे हो जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन? त्यो अब संस्कार हामीले बच्चादेखि दियौँ भने सम्मान इज्जत भनेको महिलालाई त्यसरी दिनुपर्छ भन्ने जब हामीले त्यो दियौँ भने त उनीहरूले त त्यो उ गर्न पाउँदैन नि त।
पक्कै पनि, पक्कै पनि यो चाहिँ हुन पर्यो होइन।
हजुर।
र यो तपाईँको जुन प्राप्ति छ, चुप लाग्ने एकछिन चुप, यो जुन हाम्रो अन्त नजिस्काउन के, झन् एकछिन छोड न, सिद्धिनु लास्ट क्वेसन हो क्या। जुन यो हजुरको प्राप्ति छ, यसको प्रतिक्रिया कस्तो पाउनु भएको छ, अनि कसैले यो पढ्न चाह्यो, यो प्राप्त गर्न चाह्यो भने के गर्नुपर्छ त्यो भनिदिनुहोस् त।
ए, यो यस्तो भयो, यो मैले कस्तो भयो भने प्राप्ति जब लोकार्पण गरेँ, लोकार्पण गर्ने बित्तिकै त्यो जेनजी आन्दोलनले गर्दाखेरि खासै मैले त्यो यता गर्न सकिनँ। तर पछि जस जसले लानुभयो, लगेर पढ्नुभयो, त्यो पढ्नेहरूले चाहिँ धेरै राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। कतिले चाहिँ मलाई अझै यसलाई त फिल्म बनाउनु पर्ने रहेछ, फिल्म बनायो भने अझै राम्रो कतिजनालाई शिक्षा पनि आउँछ, फिल्म बनाउन दिनु भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। अब यो चाहिँ पढेर जे होस् राम्रो खालको प्रतिक्रिया सबैले दिइराख्नु भएको छ अहिलेसम्म। जस जसलाई दिएँ दिनुभएको उहाँहरूले लानु लगेर पढ्नेहरूले चाहिँ राम्रै भनिराख्नु भएको छ।
यसको चाहिँ अहिले बिक्री वितरण पनि चाहने त किनेर पनि पढ्ने सिस्टम छ होइन, के छ तपाईँको यो कसरी कसैले किन्न चाहनुभयो भने?
हजुर। मैले चाहिँ अब भन्ने भन्दा अहिले बेचेको चाहिँ छैन, होइन।
ए हजुर हजुर, मार्केट
यदि मसँग यहाँ नम्बर छ, सम्पर्क कसैले सम्पर्क गरेर म लिन्छु भन्नुभयो भने उहाँहरूलाई दिन उपलब्ध गराउन सक्छु म। मैले मूल्य राखे तापनि मैले बिक्री गरेको छैन। मलाई यसको प्रतिक्रिया आओस्, किनभने हामी लेखकहरूलाई अब सुरु नयाँ प्रतिभाहरूलाई चाहिँ एउटा उहाँहरूले दिएको प्रतिभाले नै अगाडि कलमलाई अगाडि बढाउनलाई एउटा प्रोत्साहन मिल्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ मैले खासै बेच्ने भन्दा पनि त्यहाँबाट प्रतिक्रिया दिनुभयो भने चाहिँ अझै त्यो हौसला मिल्दै जान्छ, अझै लेख्नलाई अगाडि बढ्न सजिलो हुन्छ।
पक्कै पनि। तपाईँ पनि प्राप्ति पढ्न चाहनुहुन्छ भने यहाँले फेसबुकमा लीलामाया ढकाल सर्च गर्नुभयो भने र गौतम पनि छ, मेसेज छोड्नुभयो भने पनि प्राप्त गर्न सक्नुहुन्छ।
गौतम पनि छ, लीलामाया ढकाल। हजुर।
र हजुरको यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँलाई हेर्नुहुने, तपाईँको कुरा सुन्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म अब यो अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र यो सुन्नुहुनेहरूलाई चाहिँ अब जीवन हो, खेर नफालौँ, होइन। अब यही मानव जीवनमा हामीले गर्नुपर्ने भनेको कुरा अहिले नै हो। त्यसले गर्दाखेरि हामी यो अनावश्यक कुराहरूमा भुलिनु, होइन, भुलिनुभन्दा राम्रो सत्कर्म गरौँ। किन विविधताले भरिएको हाम्रो देश छ, होइन। अनि त्यस्तै गरेर हाम्रो देशमा यो बगैँचामा फुले जस्तै फुलहरू विभिन्न खालका जाति जातिदेखि लिएर विभिन्न खालको बगैँचा जस्तै गरेर फुलेको फुलहरू छ। यसलाई अझै हामीले सुगन्ध दिने काम गरौँ, होइन। फुलेर मात्र त्यो बास्ना आएन भने त केही सार्थकता पनि हुँदैन। त्यसले गर्दाखेरि एउटा बास्ना दिने कामहरू गरौँ सबैलाई भन्ने
छ होइन त?
छ मेरो, त्यही नै हो।
ल, धेरै धेरै धन्यवाद हजुरलाई। हामी फेरि फेरि तपाईँसँग कुराकानी अवश्य गर्नेछौँ विभिन्न विषयवस्तुमा होइन, छन् तपाईँका यस्ता चिजहरू आइसकेपछि।
हजुर,
धन्यवाद हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद।